साहस गर नडराओ मात्रै भनेको थियो। 28 पदमा फेरि यो पतरस बुरुकै उफ्रिहाल्यो। लु पढ्नुहोस्, लु पढ्नुहोस्।
अनि पत्रुसले उहाँलाई जवाफ दिए,
जवाब दिए,
प्रभु तपाईँ हुनुहुन्छ भने
प्रभु तपाईँ हुनुहुन्छ भने,
मलाई पानीमाथि माथि तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्।
हेर्नुहोस् त, यो मात्रै यस्तो खालको मान्छे हो कि अचम्मको। अँध्यारोमा सेतो आउँदैछ, पहिला भूत भूत भनेर कपाल ठाडो भइसकिसक्यो हो, त्यहाँबाट फेरि एकछिन पछाडि त्यहीँबाट आवाज आयो, नडराऊ म हुँ भन्ने बित्तिकै यसो हेर, प्रभु तपाईँ हुनुहुन्छ, ममा आऊ, पानीमा आऊ, कस्तो खालको हेर्नु, हिँडी पनि भइहाल्यो ठम्की ठम हो। हिँड्दा हिँड्दै त्यहाँबाट फेरि झाल आएको देखेर सत्तै डुबेर यहाँसम्म डुबेर पनि गरिहाल्यो। कस्तो खालको अब उसको क्यारेक्टर पढ्यो भने नि मतलब कस्तो खालको फेसिनेटिङ टाइपको छ एकदम, मान्छेलाई पढिरो कस्तो खालको मान्छेहरू हुँदो रहेछ संसारमा भन्ने खालको हो। यो पतरस त्यस्तो खालको विचारको, मतलब शारीरिक विचार पनि आइहाल्ने, कोही कोही बेलामा आत्मिक कुरा पनि गरिहाल्ने, तर प्रभुले उसलाई पाठ सिकाउनु हुँदैछ। अघि हामीले के भन्छ 5 अध्यायमा लुकाको किताबमा हेऱ्यौँ, याद गर्नु, रातभरि प्रयत्न गरेर हुँदैन, मैले भनेको जग्गामा भन्यो भने मात्रै चाहिँ माछा पर्छ भनेको चाहिँ आत्मिक कुरा सिकाएको। माछा भनेको माछा होइन रहेछ, मान्छे रहेछ, के रहेछ हो, यसो त बुझ्नु पऱ्यो हामीले हो। हो हेर्नुहोस् त के भन्न खोजेको रहेछ, मानिसहरूलाई पक्रिनेछौ भनेको तिमीहरूले चाहिँ संसारमा सुसमाचार सुनाउँछौ, मान्छेलाई प्रभुमा ल्याउँछौ, तर आफ्नो बुद्धिले हुँदैन, आफ्नो अनुभवले हुँदैन, मेरो सल्लाह चाहिन्छ, मैले जहाँ पठाउँछु त्यहाँ मात्रै हुन्छ, आफ्नो बुद्धि लगाएर हुँदैन भन्न खोजेको हो कि होइन रहेछ? माछा त एउटा इक्जाम्पल मात्रै रहेछ, के मात्रै रहेछ, इक्जाम्पल मात्रै रहेछ। कति सजिलो कुरा छ नि। त्यहाँबाट जब त्यो देख्यो पतरसले त्यति बेला चाहिँ अलिकति उसको होस खोलिएछ, अलिकति त्यो दिमागको चाबी अलिकति खोल्लेछ। के भन्यो भन्दाखेरि चाहिँ डुङ्गा त भरिएर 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 भयो अरे, जाल पनि फाटेन अरे। त्यहाँदेखि 8 पदमा जाँदाखेरि त त्यहाँबाट उसले स्वीकार्न थाल्यो, भाइ अहिलेसम्म चाहिँ म मेरो बलले चल्ने मान्छे रहेछु, मेरो बुद्धिले चल्ने मान्छे रहेछु, म त पापी मान्छे रहेछु प्रभु, यसरी त प्रभुको काम हुँदैन रहेछ भनेर चाहिँ 8 पदमा के भन्यो पढ्नुहोस् त, सबजना मिलेर पढौँ न, निन्द्रा लाग्दैन। अब सिमोन पत्रुसले भने, तब तिनी यसो भन्दै येशूका पाउँ खुट्टा परे, हे प्रभु मदेखि गइदिनुहोस्, किनकि म एउटा पापी मान्छे हो। हेर्नुहोस् त यहाँ के हुँदैछ, कन्ट्रास्ट हुँदैछ। कन्ट्रास्ट भनेको चाहिँ यहाँनिर विचार मिलेन। सुन्नुहोस्, तपाईँले आत्मिक कुरो गर्नु हुँदो रहेछ, म त शारीरिक बुद्धिले चल्दै रहेछु, त्यसले गर्दा प्रभु कुरा मिलेन, मदेखि टाढा जानुहोस् भन्दैछ। राम्रो विचार गर्नुहोस् है, म चाहिँ भयङ्कर पापी रहेछु, अहिलेसम्म म चाहिँ बुद्धि ज्ञान बठ्याइले काम गरौँ भन्दो रहेछु, अस्तिदेखि के गर्दैछ, छिट्टो बोल्दैछ, एउटा एन्सर राइट पायो भन्दा पनि अर्कोमा सैतान भनेर जिरोमा जिरो पाउँदैछ हो। त्यहाँबाट फेरि अलिकति उसले त्यो माछा मार्ने काम छोड्यो भन्दैमा फेरि हामीले त सब त्याग्यो, हामीले के पाउँछ भन्दैछ। सायद एकजनालाई कुन चाहिँ उसको साथी एन्ड्रोले आएर एक दुई थप्पड हिर्कायो कि कान चिमोट्यो, भाइ आएर दग्दिदियो भने चाहिँ कति खेप माफ दिनु, 7 खेपसम्म भनेर आफ्नै क्या 7 खेपसम्म चाहिँ सक्छु होला खप्नु, त्यहाँदेखि चाहिँ म पनि उता भन्ने त्यस्तो होला नि उसको होइन, त्यसो पनि भन्दैछ। अनि त्यो सबै कुरा तपाईँ हेर्दै हेर्दै ल्याउनु भयो भने आत्मामा हिँडेको मान्छे होइन रहेछ ऊ। सुन्नुहोस्, आत्मामा हिँडेको अघि हामीले अब्राहमदेखि हेर्दैछौँ, अब्राहमले आफ्नै सल्लाहले इजाकलाई जन्मायो, तर पनि उसको विचार चाहिँ के थियो, इजाक नै तपाईँलाई मन परे त, इजाक नै तपाईँ इस्माइल नै तपाईँले स्वीकार गरिदिए त, होइन होइन होइन, तेरो इस्माइल तेरो बुद्धिले गरेको मलाई चाहिँदैन, मैले भनेको छु तेरै शरीरमा मेरो शक्तिद्वारा मेरो आत्माद्वारा जन्मेको इजाक मात्रै ग्रहण हुन्छ भनेपछि सिद्धान्त त हामीले बुझ्दैछौँ नि त। यति बुझ्यो भने पनि सुन्नुहोस्, यति बुझ्यो भने पनि भरेदेखि हामीहरूको प्रार्थना अर्कै हुन्छ, भोलिदेखि घरको सबै क्रिस्चियन काम गरेर अर्कै हुन्छ, मण्डलीमा आएको कारण पनि अर्कै हुन्छ, अनि यसले हामीलाई कहिल्यै छोड्दैन। यो सिद्धान्त बुझ्नु पनि बहुत ठुलो कुरा हो। अब त्यति भनिसकेपछि सिमोनले के भन्यो, प्रभु म पापी रहेछु भनेको चाहिँ म शारीरिक रहेछु भनेको के रहेछु, शारीरिक विचारको मान्छे रहेछु, मदेखि टाढा जानुहोस् भन्न थाल्यो। अब अलिकति गहिरो हुँदै जान्छ हेर्नुहोस् है। अब अर्को जग्गा पढिदिनुहोस्, अब यूहन्नाको किताब 6 अध्यायमा अब अलिकति गहिरिनु थाल्यो हो। पहिला मत्तीको किताब 14 अध्यायमा आउनुहोस् न, म लामो गर्दिनँ, बाइबलको कुरा त म जहाँसम्म लाग्छ तपाईँलाई त्यस्तो बोरिङ पनि हुँदैन हो।
मत्तीको किताब 14 अध्यायमा आउनुहोस्। हामीले बाइबलको कुरालाई यसरी मिलाएर पढ्नुपर्छ क्या त। अब मत्तीको किताब 14 अध्यायमा यहाँनिर 22 को शीर्षक पढ्नुहोस् त।
प्रभु येशू समुद्रमाथि हिँड्नुभयो।
अब यहाँनिर चाहिँ चेलाहरू रातभरि सुन्नुहोस् है, रातभरि माछा मारिरहेको छ, यहाँ पनि रातभरि माछा मारिरहेको छ, माछै पर्दैन माछै पर्दैन। त्यहाँदेखि त के भयो, रातभरि पो पारेछ त। अनि रातभरि माछा मार्दाखेरि पनि भएन। अनि त्यहाँदेखि चाहिँ 25 पदमा त राति चौथो प्रहर भनेको चाहिँ बिहानको 4 बजे भनेको। सबजना भन्छ कति बजी? बिहानको 4 बजे झिसमिस उज्यालोमा। यता हेर्नुहोस्, अब प्रभुले देख्नुभयो रातभरि कोसिस गर्दैछ, म कोसिस गर्नु दिन्छु, मैले चुनेको व्यक्तिहरू, सुन्नुहोस्, मैले चुनेको व्यक्तिहरू कसो गर्नु पर्थ्यो, कसरी माछा मार्नु पर्थ्यो अहिले हो भने चाहिँ दाजुभाइले भनिहेर्नुहोस् कसरी माछा मार्नु पर्थ्यो। यता अमेरिकाको फिसिङ रड लानु पर्थ्यो कि कसो गर्नु पर्थ्यो? दिदीबहिनीले भनिहेर्नुहोस्, सजिलो छ त हौ। प्रभु तपाईँले हामीलाई चुन्नुभयो, हामी तपाईँको काममा छौँ, तपाईँले यसो छाक टार्नुको लागि एउटा माछा मारिदिनुहोस् भनेर प्रार्थना गर्नु पर्थ्यो कि पर्दैन थियो? हो, एकै घन्टाभित्र माछा परेन भने पनि प्रस्ताव गरिसक्नु पर्थ्यो नि त। हामीले जीवनमा कुनै पनि हाम्रो शारीरिक, मैले भन्दैछु त अस्तिदेखि, सौदापात किन्नु जानुको लागि पनि पैसा छ एटिएममा भने पनि प्रार्थना गरेर हिँड्नुपर्छ घरबाट चाहिँ। पैसा छ भन्दैमा हामीले प्रार्थना नगरेर हिँड्नु हुँदैन। स्कुले नानीहरू पनि प्रार्थना नगरेर हिँड्नु हुँदैन। ड्युटीमा जाने भने पनि प्रार्थना गरेर मात्रै हिँड्नुपर्छ। ड्युटीबाट आएर पनि प्रभुलाई प्रार्थना गरेर रिपोर्ट गर्नुपर्छ। त्यसो गरेन भनेदेखि चाहिँ छँदैछ पैसा, के प्रार्थना गरिबस्नु। तपाईँलाई थाहा छ त योना केले गर्दा बिग्रेको? त्यो के भन्छ टार्सिसमा जा भनेको थियो नि, केले गर्दा बिग्रेको? अब उसलाई कहाँ जानु भनेको थियो?
निनवे।
निन्वे सहरमा जानु भनेको थियो। कता गयो? केमा चढेर गयो? जहाजमा चढ्नुको लागि के चाहिन्छ? गोजीमा ठ्याक्कै पैसा थियो, यसो हेऱ्यो, गरिँदैन काम, भाइ टिकट दियो, त्यो टार्सिसको टिकट। पैसा नभएको भए जान्थ्यो, पैसाले बिग्रेको हो। यो कुरा पनि याद गर्नुहोस्। त्यसले गर्दा पैसाले कतिचोटि हामीलाई प्रभुको इच्छा खोज्नै दिँदैन, प्रार्थना गर्नै दिँदैन। पैसा छ किनिहाल्यो, हामीले प्रभुलाई लात हिर्काएको हुन्छ। त्यो पैसा दिने प्रभु हो। मैले हिजो पनि उहाँनिर बताएँ, साउथ डाकोटामा युसुफ चाहिँ दुःख हुँदा पनि बिग्रिएन, गरिब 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 अवस्थामा हुँदा पनि बिग्रिएन, अनि प्रशस्त हुँदाखेरि पनि पातिएन। भने हेर्नुहोस् त लु, माथिको मात्रै भन्नुभयो, फेदको पनि भन्नुहोस्। गरिब हुँदा पनि बिग्रिएन, प्रशस्त हुँदा पनि पातिएन भन्नुहोस् त। प्रभुले टेस्ट पो गर्नुहुन्छ। त्यसले त गरिबी मात्रै टेस्ट होइन, सुन्नुहोस्, गरिबी मात्रै टेस्ट होइन भन्नुहोस् त, अलिक दिएर पनि हेर्नुहुन्छ, दिनु पऱ्यो कसो गर्दछ। अनि दिएपछि चाहिँ त्यहाँबाट विश्वासी चाहिँ केयरलेस नहुँदा कति साह्रो प्रार्थना गर्छ लु भन्नुहोस्। माने अब दाजुहरू त त्यो शरणार्थी क्याम्पमा अनुभव छ होला, नहुँदा कति साह्रो घुँडामा आउनुपर्छ। दाजुले भनेको त्यो डेरा बनाउने पैसा, सेवा घर बनाउने पैसा नहुँदा भिक्टर बडाले पैसा अलिकति दिइराखेर अब कुनै के चाहिँ तिमीहरू ल्याऊ भनेर छैन, छँदै छैन। कस्तो साह्रो पऱ्यो होला त्यति बेला। त्यति बेलाको कहिले बिर्सिनु। हामीले फेद बिर्सेन भने हामी टुप्पोमा पनि बिर्सिँदैनौँ, हाम्रो जस्ताको तस्तै हुन्छ क्रिस्चियन जीवन हो। त्यो त प्रभुले युसुफलाई एडभर्सिटीमा पनि, दरिद्रतामा पनि टेस्ट गर्नुभयो, पोतिफरको घरमा पनि पासै भयो, जेलभित्र पनि पास भयो, दाजुभाइले खाडलमा बेच्दा पनि पास भयो, प्राइम मिनिस्टर हुँदा पनि पासै भएर छोड्यो। त्यस्तो त्यो त मैले भन्दैछु त तपाईँलाई एउटा कुरा घरिघरि भन्दैछु, हामीहरूको डिसिप्लिन चाहिँ हामीले खाएको थालको भातले पनि बताउँछ है, खाएको थालको भातले पनि बताउँछ, कति खाने त्यति मात्रै पस्क्यो भने चाहिँ डिसिप्लिन रहेछ मान्छे भनेर बुझ्नु पऱ्यो। जति दियो त्यति नै हालेर चाहिँ आधी खायो, आधी कोच्यो, आधी फ्याँक्यो भन्छ गयो। त्यो त हामीले ससानो कुरामा विश्वासयोग्यतै देखाउँछौँ प्रभुलाई हो, त्यस्तो कुरा। अब यहाँनिर मैले त्यो घरिघरि भन्दैछु ताकि तपाईँहरूको जीवनमा एउटासम्म डिसिप्लिन आओस् भनेर हो। अनि अब यहाँ पावलले भन्छ, मैले पावलले नि एफिसियसको मण्डलीमा सुन्नुहोस् 3 वर्ष वचन दियो अरे, बिहान बेलुका बिहान बेलुका, अब बिहान बेलुका बिहान बेलुका 3 वर्षसम्म वचन दिँदाखेरि कति हुन्छ? 365 इन्टु 2 गर्दा कति हुन्छ? कमसेकम 2000 जस्तो मेसेज हुन्छ। 2000 जस्तो मेसेज दियो, तर के भने प्रेरितको किताब 20 अध्यायमा हिँड्ने बेलामा उसले एफिसको मण्डलीमा यसो भनिरहेको छ, सुन्नुहोस्, मैले 2000 मेसेज दिएँ, कस्तो कस्तो मेसेज दिएँ तिमीहरूलाई थाहा छ त्यो मेसेज भनेर भनेन। मैले तिमीहरूसँग बस्दा कस्तो प्रकारको जीवन व्यवहार गरेँ, मेरो जीवन चाहिँ हेराए भन्यो। मैले अहिले तपाईँलाई घरिघरि एउटा राम्रो भात चाहिँ नफ्याँकेको राम्रो, भात चाहिँ नफ्याँकेको राम्रो भन्दैछु, तर त्यो भन्नुभन्दा अगाडि मैले भात फ्याँकेको छ भने चाहिँ मेसेज दिनु मिलेन नि त। त्यो कुरा त्यो त मैले जे बताउँदैछु त्यो कुरा मैले गरेको हुनुपर्छ र मात्रै भन्नुपर्छ नयाँ नियममा चाहिँ हो त्यो कुरा। त्यसले गर्दा तपाईँले एउटा कुरा पनि कमसेकम सिक्यो भने पनि चर्चमा डिसिप्लिन हुन्छ। त्यति मात्रै पैसा पनि कसलाई कम्ती गरेर अलिकति कम्ती घटायो भनेदेखि प्रभुको घरको त्यो केही न केही पछाडि गएर जोडिन्छ, बनिन्छ, त्यस्तो कुरा हो। अब यहाँनिर हामी कति के पढ्दैछौँ यहाँनिर? ए अच्छा, अब 4 बजी प्रभु समुद्रमा आउनुभयो, लामो भइगयो लो। अनि लु 25 पद पढ्नुहोस् त दिदीबहिनीले।
रातको चौथो पहरमा।
अब 26 पदमा यिनीहरूले भूत हो भूत हो भनेर चिनेन। अब झिसमिस अँध्यारै छ, त्यहाँबाट के आयो आयो सेतो आयो उताबाट हो, त्यहाँदेखि भूत हो कि भूत हो भनेर। त्यहाँबाट 27 पदमा प्रभुले भन्नुभयो साहस गर नडराऊ मात्रै भनेको थियो। 28 पदमा फेरि यो पतरस मुरुक्कै उफ्रिहाल्यो। लु पढ्नुहोस्, लु पढ्नुहोस्।
अनि पत्रुसले उहाँलाई जवाफ दिए,
जवाब दिए,
प्रभु तपाईँ हुनुहुन्छ भने
प्रभु तपाईँ हुनुहुन्छ भने,
मलाई पानीमाथि माथि तपाईँकहाँ आउने आज्ञा दिनुहोस्।
हेर्नुहोस् त, यो मात्रै यस्तो खालको मान्छे हो कि अचम्मको, अँध्यारोमा सेतो आउँदैछ, पहिला भूत भूत भनेर कपाल ठाडो भइसकिसक्यो हो, त्यहाँबाट फेरि एकछिन पछाडि त्यहीँबाट आवाज आयो नडराऊ म हुँ भन्ने बित्तिकै यसो हेर, प्रभु तपाईँ हुनुहुन्छ ममा आऊ पानीमा आऊ, कस्तो खालको हेर्नु, हिँडी पनि भइहाल्यो ठम्की ठम हो। हिँड्दा हिँड्दै त्यहाँबाट फेरि झाल आएको देखेर सत्तै डुबेर यहाँसम्म डुबेर पनि गरिहाल्यो। कस्तो खालको अब उसको क्यारेक्टर पढ्यो भने नि मतलब कस्तो खालको फेसिनेटिङ टाइपको छ एकदम, मान्छेलाई पढिरो कस्तो खालको मान्छेहरू हुँदो रहेछ संसारमा भन्ने खालको हो। यो पतरस त्यस्तो खालको विचारको, मतलब शारीरिक विचार पनि आइहाल्ने, कोही कोही बेलामा आत्मिक कुरा पनि गरिहाल्ने, तर प्रभुले उसलाई पाठ सिकाउनु हुँदैछ। अघि हामीले के भन्छ 5 अध्यायमा लुकाको किताबमा हेऱ्यौँ, याद गर्नु, रातभरि प्रयत्न गरेर हुँदैन, मैले भनेको जग्गामा भन्यो भने मात्रै चाहिँ माछा पर्छ भनेको चाहिँ आत्मिक कुरा सिकाएको। माछा भनेको माछा होइन रहेछ, मान्छे रहेछ, के रहेछ हो, यसो त बुझ्नु पऱ्यो हामीले हो।